वैदेशिक रोजगारको क्षेत्र यो यति सम्भावना बोकेको, यति अवसर भएको यो क्षेत्र यस्तो चाहिँ त्यो चाहिँ अब हामीले पनि लाग्छ, हामी नेतृत्व तहमा रहँदै गर्ने, नेतृत्व गर्न खोज्नेहरूले पनि हामीले सायद प्रस्ट्याउन सकेनौँ होला, बुझाउन सकेनौँ होला राज्य र यो जनमानस सोसल मिडियालाई, के अरे सिभिल सोसाइटीलाई। यसको अवसर अब यहाँबाट तपाईँको चाहिँ र मान्छे, केही नजानेको मान्छे ती सम्बन्धित गन्तव्य मुलुकहरूमा पुगेर सिप सिकेर लिएर आउँछ। ती सिपहरू जबकि हाम्रो देशमा ती नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले सिकेर आउने सिपहरू चाहिँ त्योसँग सम्बन्धित स्कुल कलेज कुनै ट्रेनिङ सेन्टरहरू नभएको एकदम विलक्षण खालको सिपहरू लिएर आउनुहुन्छ। भनेपछि जान्दै नजाने, बुझ्दै नबुझे, हामीसँग सम्बन्धितै नभएको, अब पानी जहाज जस्तै भनौँ, पानी जहाज हामीसँग नेपालमा पानी जहाजको एक्सेस छैन, तर हामीले पठाएका नेपाली दाजुभाइ दिदीबहिनीहरू दुबईमा पानी जहाजको चाहिँ के भन्छ क्याप्टेनसम्म बनिसक्नुभयो, जबकि पानी जहाजसँग सम्बन्धित हाम्रो न स्कुल छ, न कलेज छ, न उहाँ पढिसक्नु भएको छ। त्यस्ता एक्जाम्पलहरू छन्। यस्ता त हजारौँ छन्, हजारौँ छन्। अवसरको खोजी गर्ने हो भने त्यसलाई राज्यले पहिचान गर्न सकेको छैन एउटा कुरो। अर्को कुरो हामीले पनि अब बुझाउन सकेनौँ होला नेतृत्वमा रहनेले पनि, र त्यही बुझाउने प्रयास गर्दै चाहिँ अब हामी मैदानमा अलिकति केही यो समाजलाई, यो क्षेत्रलाई, वैदेशिक रोजगारलाई चाहिँ यो अपरिहार्य हो कि आवश्यकता हो कि के हो भनेर हेर्ने विषयमा चिर्नुपर्छ भनेर म निरन्तर वैदेशिक रोजगारमा सदस्य, सचिव, महासचिव हुँदै अब हामी एकै कार्यकालमा सँगै काम गरेका पनि दुईजना अध्यक्षका प्रतिस्पर्धी छौँ। ठ्याक्कै अब यो समस्या के छ भने तिनैजना एउटै पीडाको एउटै रोगी भएपछि औषधि एउटै हुन्छ, हेर्नुहोस् है, तिनजनाकै रोग एउटै हो हाम्रो है। यसमा एकदम सटिकमा यो व्याख्या गऱ्यो भने यो हामी घन्टौँ बहस गरे पनि हामी सक्छौँ। तिनजनाको औषधि एउटै चाहिएको छ, रोगी हामी एउटै हो है। त्यसले गर्दाखेरि पूर्ववक्ता आदरणीय मित्रहरूले भने जस्तै यो क्षेत्रलाई साँच्चै सुरक्षित, व्यवस्थित र मर्यादित गर्ने हो भने अब यहाँ 10वटा, 20वटा, 50वटा बाघ राखेर राख्नुपर्ने आवश्यक छैन, राखेर पनि हुँदैन। राज्यले साँच्चै तन मन वचनले यहाँले भने जस्तै समाजमा जाँदा, नागरिक समाजमा जाँदा अब हेर्दाखेरि चिटिक्क सुट बुट सुकिला मुकिला छन्, हुनु पनि बाध्यता छ हाम्रो फेरि, किन भन्दा हामी अन्तर्राष्ट्रसँग सम्बन्धित व्यापार व्यवसाय गर्छौँ। गाडी पनि उनीहरूको लेभलमा, उनीहरू हामी जाँदा जस्तो गाडी चढेको छ हामीले पनि त्यस्तै एरेन्ज गरेर राख्नुपर्छ, ऋण गरेर भए पनि हो। अब त्यसले गर्दाखेरि समाजले चाहिँ ओहो यी सुकिला मुकिला कहाँबाट ल्याए, के गरे, समाजको नजर त्यस्तो छ, ए यो त मेन पावर व्यवसाय अरे नै त त्यो छ समाजमा होइन। यी यावत कुरा छन्। अब यो कुरालाई चिर्दै गर्दै जाँदा अहिले पहिला केही समयभन्दा म पूर्व महासचिव हुँदै गर्दाखेरि सायद सम्भवतः इतिहासमा अलिकति मिडिया र सिभिल सोसाइटी समाजसँग हामी बस्यौँ र यसलाई अलिकति पोजिटिभ पार्टमा आएको थियो। यसलाई हामीले यो त्यो भन्नुभन्दा पनि यसलाई पुस्तान्तरण कसरी गर्ने, मित्रले भने जस्तै हामी त्यो लाइनमा छौँ। देख्दाखेरि समाजमा देख्दा पनि ए मेन पावर व्यवसाय भन्ने राज्यले मित्रले भने जस्तै राज्यले चाहिँ ट्याक्स तिर्ने वातावरण बनाओस्, हामी ट्याक्स तिर्न तयार छौँ। प्रतिस्पर्धी मुलुकहरूसँग प्रतिस्पर्धा गरेर ल्याएको व्यापार चाहिँ त्यही ढङ्गले हामीले गर्ने वातावरण पाउनु पर्यो। वैदेशिक रोजगारीमा जाने कामदारसँग कुनै न कुनै हदमा शुल्क लाग्छ नै, लागेको शुल्कलाई पारदर्शी होस्। यहाँले भन्नुभयो जब उमेर, लाइफस्टाइलदेखि हरेक कुरा भन्नुभयो, यसमा तपाईँको गाउँको खरको छानोदेखि सहरको चाहिँ आलिसान महलमा बस्नेसम्म पनि यही पेसा व्यवसायले बनाएको छ। गाउँमा चाहिँ साँच्चै भन्दा स्कुलको अनुहार नदेखेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई अथवा ती स्कुलमा जाने अवस्थाका बालबच्चा बाबुनानीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पनि कम्पिटिसनमा ए फलानाको बच्चा त यो चाहिँ बी लेभल सी लेभलको बोर्डिङमा रहेछ, ए लेभलमा पढाउन पाए हुन्थ्यो भन्ने सम्मको यही पेसा व्यवसायले गराएको छ। र अब त्यो पक्कै पनि अलिकति उन्नत परिवार आर्थिक रूपमा उन्नत भइसकेपछि उसको मृत्युदरको आयु पनि सरदर अब आजभन्दा 48 वर्ष अघि मित्रले भन्नुभयो त्योभन्दा अगाडिको र 48 सालभन्दा अगाडिको, 50 सालभन्दा अगाडिको र अहिले पछाडिकोमा झन्डै 20 वर्ष अन्तर आइसकेको छ। हामीले डाटामा हेर्ने हो भने 55, 60, 65को रेन्जमा चाहिँ मृत्युदर आयुको ऊ थियो भने अहिले 75देखि 85सम्म पुगिसकेको छ। गर्दा।
राज्यले सबैभन्दा बढी उपेक्षा गरेको, ऊ पल्लो तहको नागरिकको नजरले औँल्याउने गरेको र हाम्रा कुरा जुन दिनदेखि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ स्थापना भयो, हाम्रा पूर्व नेताहरूले यही कुरामा भनिरहेका छन्, बुझाइरहेका छन्, सम्झाइरहेका छन्। सरी, राज्यले सुन्न चाहेन अथवा सुनाउन सकेन। अब यहाँ यति खाडल छ कि नीतिगत कुराको खाडल छ। हेर्नुहोस्, यो कुरालाई पूर्णको लागि एउटै आधार भनेको यसलाई सर्लक्कै चेन्ज गर्नु छ। जसरी चाहिँ यो चाहिँ नयाँ पुस्ताले अस्ति 23-24 को आन्दोलन चेन्ज गरेर चाहिँ अहिले एउटा संरचना चेन्ज भएको छ, त्यसै गरी यो क्षेत्रको त्यो ऐन नै रिराइट गर्नुपर्ने छ। ऐनको त्यो चाहिँ थिम भावना कस्तो छ भने नेपाली नागरिकहरू चाहिँ त्यो गल्फमा मात्रै जान्छन् है, त्यहाँभन्दा अलि पारिपट्टि जान सक्दैनन् भन्ने हिसाबले ऐनको थिम त्यो भावना नै त्यसरी बनाइएको छ। त्यसलाई रिराइट पुरै गर्नु छ। एउटा कुरो के छ भने जुन यो नयाँ पुस्ता नयाँ सोचका साथ नयाँ जसका साथ जुन सरकार बनेको छ, यो सरकार जसरी बन्यो अघि नै पनि मैले भने, त्यस्तै गरी यो चेन्ज हुनुपर्ने अवस्था देखिन्छ। यो ऐन नियम जुन सबै एकैपल्ट यसलाई स्वाहा गरेर अर्को नयाँ जानुपर्ने नै छ। जानको लागि यहाँ अब हामी तिनैजना प्रतिस्पर्धी छौँ। मेरो मन्त्रीसँग कनेक्सन छ, मेरो सचिवसँग कनेक्सन छ, मेरो सरकारसँग कनेक्सन छ, म टुङ्ग्याउँछु, म गर्छु भनेर हामी तिनैजनाले भन्नु पर्दैन। सरकारले आफ्नो अन्तर्गत मन्त्रालय अन्तर्गतको, मेरो बुझाइमा है, आफ्नो आफ्नो सम्बन्धित मन्त्रालयको अन्तर्गतको कुन कुन तत्त मन्त्रालयमा के के समस्या छ सरकार आफैले त्यो कुरो छुट्याइसकेको छ। र अस्ति त्यो छुट्याइसकेको रहेछ भन्ने कुरो चाहिँ म निवर्तमान महासचिव भएर करिब 12-13 महिना पछाडि सरकारसँग नीतिगत कुरामा छलफल गर्ने विषयमा हाम्रो चाहिँ तालुकदार मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू, महाशाखा प्रमुखज्यूहरूसँग सामूहिक व्यावसायिक हाम्रो उपस्थिति थियो, यहाँलाई जोडेँ मैले। त्यो उपस्थितिमा कर्मचारी साथीहरूको चाहिँ मन्त्रीज्यूको भर्सन अहिले उहाँहरूले बुझ्नु भएको छ, पहिला पनि बुझ्नु भएको थियो। अघि पूर्ववक्ता साथीले भन्नुभयो अस्थिरताको कारणले गर्दाखेरि यो टुङ्गिन नपाएको थियो र उहाँहरू आफैले प्रश्न बुझ्नु भएको छ। र अब त्यसमा हामीले कति बुझाउन सक्छौँ? साँच्चै ती तिनवटा कुरा गर्ने हो भने हामी भन्दा पनि म नेतृत्वमा जाँदै गर्दाखेरि, म योभन्दा अघिल्लो कार्यकालमा महासचिवमा हुँदै गर्दाखेरि तत्कालीन अवस्थामा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी यही टिम डेलिगेसन गएर उहाँलाई प्रश्न बुझाइसकेपछि उहाँ यहाँ साँच्चै समस्या रहेछ भन्ने कुरो बुझेर उहाँले सम्बन्धित कूटनीतिक नियोगका, नेपाली नियोगका सबै मुलुकका दूतावास नियोग प्रमुखहरूलाई बोलाइदिनु भयो र हामीले 3 दिने बहस होइन, त्यतिखेर 3 दिने, 2 दिने राज्य स्तरबाट भयो, एक दिन हामी व्यवसायी स्टेक होल्डरसँग बहस भयो बसेर होटेलमा। वैदेशिक रोजगारलाई सरी भजाएर आफ्नो झोली भर्ने पेसा व्यवसाय पनि छ। त्यति भएपछि बुझ्नुभयो होला, त्योभन्दा अलि माथि नजाउँ। तिनीहरूको उसमा गाइडेड भएर सरकारले नियम ऐन कानुन निर्देशन निर्देशिका बनाउँदै गर्दाखेरिको पीडा हामीले अहिले भोग्नु परेको छ। हामीले एउटा व्यावसायिक चाहिँ त्यो के भन्छ ऊ बनाएका छौँ, त्यसलाई के भन्छ अरे आचार संहिता बनाएका छौँ।
आचार संहिता।
राज्यलाई हामीले प्रश्न तत्कालीन अवस्थामा राज्यसँग डायलग गर्दाखेरि त्यो आचार संहिता यदि साँच्चै राज्यले अहिले भने जसरी चाहिँ हामी फ्री भिसा फ्री टिकट हामी त्यसलाई कहिले नकार्ने भनेकै छैन। नेपाली समाज, नेपाली नागरिक, नेपाली दाजुभाइ दिदीबहिनी फ्रीमा पाउँदा फ्रीमै जान्छन्। त्यो न व्यवसायीले चाहेर फ्रीमा आउँछ, न राज्यले चाहेर आउँछ। त्यो सम्बन्धित मुलुकको रोजगारदाता मुलुकको त्यो कम्पनीले आफ्नो प्रोडक्ट ब्रान्डिङ गर्नको लागि दिने चाहिँ त्यो रोजगार हो। त्यसमा सर्टेन जहिले 72 सालदेखिको आजको दिनसम्म आउँदा राज्यको डाटा रेकर्ड हेर्दाखेरि करिब 5 to 7% मात्रै छ त्यो। र नेपालको बेरोजगार समस्या यी विविध यावत कारणले भएको छ। तत्कालीन अवस्थामा त्यो व्यवस्थापन गर्न नसकुन्जेल वैदेशिक रोजगारको विकल्प नै छैन। त्यो जो कोहीले भने पनि जहाँ गएर कुरो गर्ने विकल्प छैन। म टुङ्गैहालौँ अलिकति। यो अवस्थामा राज्यले साँच्चै नै चाहिँ नीति नियम पोलिसी बनाउँदा व्यवहारिक, पारदर्शी र चाहिँ कार्यान्वयनमा ल्याउन सक्ने बनायो भने हाम्रो व्यवसायी सङ्घबाट हामी आचार संहिता बनाउँछौँ, आम व्यवसायी भेला बोलाउँछौँ र राज्यले बनाएको नीति नियमभन्दा बेगर गयो भने व्यवसायी पनि सबै दुधले नुहाएका छैनन्, म त प्रश्न भन्छु, म आफै पनि त्यही भित्रमा पर्छु, त्यही बास्केटको हो म पनि। राज्यले बनाएको नीति बेगर साँच्चै हामीले भनेको जस्तो बन्नु पर्यो, भनेको जस्तो भनेर हाम्रो स्वार्थको लागि मात्र होइन, राज्यलाई पनि फाइदा पुग्छ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, मैले त्यो कुरो दोहोऱ्याइरहनु परेन। जाने कामदार सुरक्षित हुन्छ। हामी साँच्चै यसो रोडमा निक्लिँदाखेरि ए यो त मेन पावर व्यवसाय हो, राम्रो तरिकाले अँ भन्ने ठाउँमा पुग्छौँ। र त्यसमा पुग्नको लागि राज्यले बनाएको अवस्थामा व्यवसायीज्यूहरूलाई पनि चाहिँ त्यो बनेर आइसकेपछि त्यसलाई कार्यान्वयन ल्याउने क्रममा राज्यलाई हामी आचार संहिता लागू गरेर हामी राज्यलाई पनि सपोर्ट गर्छौँ।
तपाईँलाई म यहीँनिर जोडेँ, यहीँनिर
त्यो कार्य ए मेन पावर व्यवसाय पो भनेर मुख खुम्च्याउनु पर्ने छ।
अब चाहिँ हामीले
मुख खुम्च्याउनु नपरोस्, हँसिलो होस्, सम्मानजनक पेसा व्यवसाय होस्। र चाहिँ अघि पूर्ववक्ता साथीले भन्नुभयो पुस्तान्तरण गर्न पाऊँ। मेरो कुरा चाहिँ मेरो छोरोले छोरा अथवा छोरीले चाहिँ ल यो पेसा व्यवसाय छ, तपाईँले अघिदेखि इन्डिकेट गरिरहनु भएको छ, नेपालको नम्बर 1 पेसा व्यवसाय भन्नुभएको छ। अब यो हाम्रो लाइसेन्सको कुनै त्यस्तो क्राइटेरिया छैन, खुल्ला प्रतिस्पर्धाको बजारको मार्केट छ, त्यहाँ जो कोहीले पनि गर्दै जान्छ। त्यो रेसमा भएको घोडा कहिले को अघि हुन्छ कहिले को पछि हुन्छ, त्यो अलगै पाटो छ। अब मैले मेरो छोरा अहिले ब्याचलर सिद्ध्याएर डिग्री गर्दैछ, अनि कलेज यहीँ छन् बाबु, यहीँ चुज गर, अफिसलाई पनि अब मलाई सपोर्ट गर्नुपर्छ, यसो अफिसलाई टाइम they भनेको छोरो मानिरहेको छैन। ड्याडी अब तपाईँको पेसा व्यवसाय तपाईँ आफू सकिन्जेल गर्नुहोस्, म चाहिँ पढ्न बाहिर जान्छु अथवा म अरू केही सोचिरहेको छु भन्ने अवस्थामा छ। र त्यसलाई चिर्नको लागि र त्यो पुस्तान्तरण गर्न पाऊँ भन्नको लागि नेतृत्वमा आउने चाहना राखेको छ।
अहिले तपाईँको उम्मेदवार
वैदेशिक रोजगार व्यवसायीहरू नेपालको अर्थतन्त्रको झन्डै नेपालले वार्षिक बजेट जुन सम्प्रेषण गर्छ त्यसको हाराहारीको त्यसको चाहिँ मूल मेरुदण्ड नै चाहिँ वैदेशिक रोजगार व्यवसायीहरू मार्फत गएका कामदारहरूबाट आएको रेमिट्यान्स छ। अब रेमिट्यान्स त्यो सही ढङ्गले रेमिट्यान्स अझै आउन सकेको छैन। रेमिट्यान्स करिब करिब 50% मात्रै आयो होला अझै। साँच्चै यो चाहिँ नीतिगत सुधारको कुरा क्ल्यारिटी हुने हो भने त्यसको दोब्बर तेब्बरै बढेर आउँछ। त्यसलाई जिम्मेवारी बनाउने विषयमा हामीले त सरकारसँग चाहिँ हामी आफ्नै ब्याङ्क तयार खडा गर्नलाई, श्रम ब्याङ्क तयार गर्नलाई हामी तयार छौँ, हामीलाई सहजकरण गरिदिनु पर्यो भनिराखेका छौँ। त्यो पनि अब यी सबै हामी श्रम ब्याङ्क खडा गर्न स्थापना गर्न तयार छौँ। हामी चाहिँ हाम्रो श्रमिक मैत्री हस्पिटल स्थापना गर्न तयार छौँ। हामी चाहिँ श्रमिक सम्बन्धी चाहिँ कलेजहरू स्थापना गर्न तयार छौँ। हाम्रा विदेशी पार्टनरहरू त्यो लेभलका छन् जो हाम्रा चाहिँ बिजनेस हामीलाई उपलब्ध गराउने त्यहाँका स्टेक होल्डरहरू त्यो लेभलका छन्, उनीहरू पनि लाई पनि कन्भिन्स गरेर ल्याएर यहाँ हामी लगानी गराउन सक्छौँ। तर यी सबै यावत कुरा भन्दै गर्दा तपाईँले भनेको जस्तो अब स्वभावैले र राज्यको पोलिसी नीति अनुसार एक नम्बर व्यवसाय अथवा व्यवसाय एक नम्बर नभए पनि जति भयो त्यो चाहिँ 2, 4, 6 करोड धरोटी राख्नुपर्ने व्यवस्था छ। 2 करोड धरोटी राख्ने 3000सम्म पठाउन पाउने, 5 करोड के अरे 4 करोड धरोटी राख्नेले 5000 श्रमिक पठाउन पाउने र 6 करोड धरोटी राख्नेले 5000 भन्दा माथि अनलिमिटेड पठाउने व्यवस्था छ, राज्यको व्यवस्था अनुसार राखेको हो त्यो। र त्यो काम गर्दै जाँदा अब बिजनेस बढ्दै जाँदाखेरि त्यो मैले मात्रै होइन, आम व्यवसायी जो कोहीले पनि त्यो राख्दै गर्दै बढाउँदै जानुपर्छ। त्यो गर्दै जाँदा त्यसरी पेसा व्यवसाय गर्दै जाँदा यहाँले भने जस्तो अहिले त सामान्य चाहिँ वाट्सएपमा उजुरी पुग्यो भने पनि विभागमा पुग्नु पनि पर्दैन, रेगुलेटेड बडी त विभाग हो नि त, विभागमा पुग्नु नै पर्दैन। कुनै मन्त्रालय कहीँ पुग्यो भने अब त्यहाँ चाहिँ अब ती भाषाहरू यहाँ नबोलौँ, अब कुनै दिन चाहिँ क्यामेरा लिएर अगाडि तेर्स्याएर चाहिँ त्यसैलाई भजाएर खाने साथीहरू, अलि लामा लामा कपाल पाल्ने साथीहरूसम्म यहाँले भने जस्तो त्यो पुलिसको गाडीमा सँगसँगै आइपुग्नुहुन्छ है। किनभने त्यहाँ त कुन कुन संस्थासँग रिलेटेड यो चाहिँ पेसा व्यवसाय हो, त्यो संस्थालाई रेगुलेट गर्ने बढी होला होइन, यी सबै होला। यी यावत कुरा भन्दै जाँदा अलि लामै व्याख्या गर्नुपर्छ। त्यसलाई मिचेर पनि अब यहाँले यही क्षेत्रसँग सम्बन्धित यही क्षेत्रको चाहिँ विषयमा अध्ययन गर्नुभएको मान्छे यहाँले कलम चलाउनुहुन्छ कहिलेकाहीँ। अब यहाँको कलमको भाषा पनि अब यहाँको चाहिँ सरकारले बुझेको छ कि छैन, कति बुझ्छ त्यो मलाई चाहिँ थाहा छैन। किनभने हामी करिब करिब अघि उहाँले भन्नुभयो 32-33 वर्षदेखि कराइरहेका छौँ, हाम्रो घोक्रो सुकिरहेको छ, त्यो अवस्थामा हामी छौँ होइन। राज्यलाई बुझाउन सकेनौँ होला, हाम्रो पनि केही कमजोरी होला। एउटै बुझ्न नसक्नुको कारण चाहिँ अस्थिरता हो, पूर्ववक्ता साथीले भनिसक्नुभयो। त्यो अस्थिरता अब एउटा टुङ्गोमा गएको छ। अब केही आशा गरौँ, रिजल्टको आशा गरौँ आउला। त्यो रिजल्टमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ प्रष्टसँग बुझाउन सक्नु पर्यो व्यावहारिक कुरा। र जुन अब त्यो चाहिँ 72 सालको जुन त्यो एउटा चाहिँ राज्य मन्त्री स्तरीय निर्णय भएर तत्कालीन अवस्थामा म स्वयं पनि म व्यवसाय नेतृत्व नभए नि व्यवसायको हिसाबले चाहिँ त्यो आन्दोलनमा 19 दिन सामेल भएको छु हैन। तत्कालीन अवस्थामा सायद लाग्नुहुन्छ उहाँ दाइ त नेतृत्वमै पनि हुनुहुन्थ्यो हैन। भने राज्यले त्यो नीति नियम कार्यान्वयन हुन सक्छ कि सक्दैन, पपुलारिटीको हिसाबले हो वा फ्री भिसा फ्री टिकट कति मजाको कुरो छ। राज्य आफैले चाहिँ पठाउने मुलुकमा चाहिँ सबै सम्पूर्ण खर्च कटाएर चाहिँ कोरिया इजरायल जस्तो मुलुकमा चाहिँ अहिलेको चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गरेर हेर्ने हो भने 1 लाखदेखि 1.5 लाख राज्य आफैले आफ्नो सेवा शुल्क लिएको छ, जबकि हामीले तिरेको ट्याक्स पसिनाबाट चाहिँ अफिस व्यवस्थापन छ, कर्मचारी त्यहीँबाट हुनुहुन्छ। अब हामी हाम्रो बजार प्रवर्धन गर्न पनि हामी हाम्रो खर्चले जानुपर्ने, हाम्रो आफ्नो खर्चले बजार प्रवर्धन गर्ने, अफिस व्यवस्थापन गर्ने, यी यावत काम गर्ने हुँदै गर्दाखेरि पनि हामीलाई चाहिँ अब त्यहाँ चाहिँ डन्नी ठड्याउने ती लुप होलका कारणले गर्दा होस्, ती हडल्सहरू तिनै हुन्। र त्यो अवस्थामा त्यसरी सिर्जना हुँदै गर्दा 19 दिने आन्दोलन भइसकेपछि एउटा अन्डरस्ट्यान्डिङ के भएको थियो भने तपाईँको चाहिँ 33 32 कि 33 बुँदा जस्तो लाग्छ, 31 बुँदे, 31 बुँदे सहमति भएर हामीले पुनः पेसा व्यवसाय गऱ्यौँ र राज्यको तहबाट त्यो 31 बुँदा सबै त अहिले यहाँ नहोला, कण्ठस्थ नहोला।
31 बजे।
एउटै अन्तिम जुन उद्देश्यले हाम्रो लडाइँ थियो त्यो उद्देश्यको एउटा चाहिँ पोइन्ट राज्यले के भनेको थियो भने 3 महिना अब यो राज्यले घोषणा गरिहाल्यो, कार्यान्वयनमा ल्याउनको लागि 3 महिना परीक्षणमा हेरौँ न त, 3 महिना हेरौँ, तपाईँहरू ट्राई गर्नुहोस्। हामीले त ए बाबा यो सकिँदैन, फ्री भिसा फ्री टिकट अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो 72 सालभन्दा अगाडि पनि आउँथ्यो, त्यो हिजो पनि छ, आज पनि छ, भोलि पनि छ। न त्यो तपाईँले चाहेर हुन्छ न मैले चाहेर हुन्छ।
निरन्तर चलिरहन्छ,
त्यो जुन कम्पनीले आफ्नो प्रडक्ट ब्रान्डिङ गर्नको लागि दिन्छ नि, त्यो तपाईँ हामीले चाहेर यहाँ सिङ्गल सेन्ट पनि उठाउन पाउँदैनौँ। त्यो हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी गाउँबाट आयो भनेदेखि उसको कम्पनी नपुगिन्जेलसम्म ऊ आफै बसेर ड्युटी बसेर सबै प्रक्रिया पुरा गरेर लिएर जान्छ कि ताकि त्यहाँ एक पैसा काहीँ पनि नहोस् भनेर। अब रह्यो हामीले त्यसलाई चाहिँ बढावा दिने क्रममा हामी राज्यले पोलिसी क्लियर गरिदियो भने हाम्रो यो हो, योभन्दा दायाँ बायाँ जान्नौ भनेर हामी पनि कमिटेड हुनुपर्छ, त्यो हामी हुन तयार छौँ भनिहाल्यौँ अघि। अब अर्को कुरो, त्यो अहिलेसम्म त्यो सम्झौता कहाँ हरायो? राज्यले न हामीलाई खै कतिवटा चाहिँ फ्री भिसा फ्री टिकट ल्यायो, कति मुलुकमा कति उडायो, वार्षिक कति उड्छ, त्यो 5 देखि 7%लाई न्याय भएको छ, बाँकी 93%लाई भएको छैन हामी भनिरहेछौँ। तिनीहरूलाई न्याय भयो कि भएन राज्यले आजसम्म सोधेको छैन, हेर्नुहोस्, खोजेको छैन। त्यो त राज्यसँग त्यो तथ्याङ्कको कुरा हामीले त्यो खै 31 बुँदे भनेर सोध्न गयो भने त्योसँग सम्बन्धित फाइल राज्य मन्त्रालयमा छैन।
तथ्याङ्कै छैन,
अब यस्तो अवस्था छ, गिजलो बनाएर लुप होल्स बनाइदिएर त्यहाँ धमिलो पानी बनाइदिएर उही माछा मार्ने, धमिलो पानीमा माछा मार्ने मात्रै खेल भएको छ।
लागू गर्दैन, गिजलो बनाएर छोडिदिन्छ। अब यिनै
म माथिबाट आएँ, ठुला व्यवसायले भन्नुभएको छ, फेरि अहिले म कतै स्ल्याङ भयो भने बिर्सिन सक्छु। ठुला व्यवसाय यो एउटा ठुला र साना भन्ने चाहिँ यो त्यो श्रमिक, नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा जाने क्रममा बजार प्रवर्धन गर्दै जाँदा, बजार विस्तृत हुँदै जाँदा अलि धेरै जान्छन्, अनि ती ठुला भन्ने तिनलाई ठुलाकै ट्याग लगाउने र अनि त्यही नै प्रहार गर्ने एउटा यो प्रचलन छ। त्यो चलिरहन्छ, चलेको होला, मैले त्यसलाई अन्यथा सोध्दिनँ। अब घाउ भन्नुहुन्छ भने साना र ठुलालाई एउटै हो, चोट चाहिँ एउटै हो, लाग्ने चोट एउटै हो। त्यो सबै कुरा ठुलालाई अलि धेरै गर्दा अलि ठुलै चोट लाग्यो होला, सानालाई अलि त्यही अनुसारको चोट लाग्ला, त्यति मात्रै फरक हो। चोट सबैको एउटै हो, सबैलाई चाहिए औषधि एउटै छ। र ती सबै कुराको निराकरण गर्न, त्यसलाई व्यवस्थित गर्नलाई अघि हामी तिनैजनाले यहाँको प्रश्नोत्तरको कार्यक्रममा चाहिँ क्रममा चाहिँ हामीले आफ्नो आफ्नो तर्फबाट प्रश्न पारि नै सक्यौँ। र अब त्यसलाई पोलिसीगत रूपमा टुङ्ग्याउनलाई, साँच्चै त्यसलाई टुङ्ग्याउनलाई पोलिसीगत रूपमा डायलग गर्नको लागि र अब यहाँ एउटा एक्जाम्पल, एकदम छोटो एक्जाम्पल दिएँ। कहिलेकाहीँ के हुन्छ भने हामी बहकाउमा पसेर लहलहीमा परेर होइन चाहिँ त्यो चाहिँ के भन्छ मनोगणन्ते तरिकाले हामीले कुनै कुरा राज्यसँग डायलग गऱ्यौँ भने हामी चुक्ने रहेछौँ भन्ने कुरोको एउटा एक्जाम्पल, जस्तै ओरिएन्टेसन व्यवसायीले तत्कालीन अवस्थामा ओरिएन्टेसन नियमावली निर्देशिका भन्दा 10 रुपियाँ 10 युरो डलर के अरे यो $10 US $10 लिन पाउने अथवा त्यसलाई नेपालीमा कन्भर्ट गर्दा तत्कालीन अवस्थामा 700 हुँदो रहेछ है, त्यो जुन बेला नियमावली बन्यो। अब त्यही $10 अहिले आजको दिनमा आएर कन्भर्ट नेपालीमा गर्ने भने 1500-1600 डलर हुन्छ। हेर्नुहोस्, अब यहाँ अप्ठ्यारो के छ, 1500-1600 ल्याउँ कानुन त ऊ इलिगल भयो, $10 ल्याउँ तत्कालीन अवस्थाको त्यो ओरिएन्टेसन क्लास जुन चाहिँ अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले चाहिँ त्यो बेलाको अफिस व्यवस्थापन, त्यो बेलाको चाहिँ त्यो चाहिँ ओरिएन्टेसन त्यो क्लास दिने लेभल र अहिले दिने लेभल फरक छ। अहिले डिजिटल कम्प्युटरको यत्रो राख्नुपर्ने, के टिभी राख्नुपर्ने, I scan राख्नुपर्ने, थम राख्नुपर्ने खर्च त्यसरी वृद्धि भएको छ समयअनुसार। अब उता $10 ल्याउँ तत्कालीन अवस्थामा 700 त्यो ठिक छ। अब यता त्यो बेलाको $10 भने हो भनेर चाहिँ अहिलेको कन्भर्ट गरेर ल्यायो भने 1500-1600 हुन्छ। त्यो भएर यस्ता टेक्निकल कुरामा कालान्तरमा ऐन नियम कानुन भनेको सधैँ चेन्ज हुँदैन। यो तपाईँ हामी व्यक्तिले चाहेर अथवा संस्थाले चाहेर हामी तिनैजना यही विषयमा लडेर भोगेर यहाँ आइरहेका छौँ। र अहिले एउटै मात्र मेरो उद्देश्य, मैले आम व्यवसायीलाई मैले भन्ने र म चाहिँ मैले नेतृत्व पाएँ, मेरो टिमले नेतृत्व पायो भने गर्ने भन्ने कुराहरू चाहिँ यस्तै टेक्निकल कुराहरूलाई औँल्याएर सरकारसँग डायलग गर्ने। त्यो डायलग गर्नको लागि अहिले चाहिँ सङ्घमा विशेष कारणवश, विशेष परिस्थितिवश सङ्घमा एउटा समस्या उत्पन्न भयो, नभए अरू चाहिँ 8-9 महिना पछाडि चुनाव हुन्थ्यो, अहिले यो हतारै चुनाव गर्ने अवस्था पनि थिएन। त्यो अवस्थामा सरकार एउटा नयाँ सोच नयाँ जोसका साथ आएको सरकार कहिलेकाहीँ होस गुमेर यहाँले भने जस्तो चाहिँ राज्यलाई धरौटी राखेको छ, ऐन छ, नियमावली छ, कानुन छ, त्यो व्यवसायको सात पुस्ते चाहिँ राज्यसँग रेकर्ड छ। त्यो आज यहाँबाट चाहिँ उतो पारिपट्टि जाँदा के त्यो चाहिँ सात समुद्र पारी गर्ने राज्यले समाएर ल्याउने संयन्त्र छ, त्यस्ता व्यवसायलाई तुरुन्तै चाहिँ यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो उस्तै परे मध्यरातमा चाहिँ सामान्य एउटा कुराले एउटा वाट्सएप एउटा केको त्यो आधिकारिक प्रमाण छ कि छैन, हो कि होइन, दुई पक्ष बिच राखेर कुरो गर्दा त्यो चाहिँ प्रमाण पुग्छ कि पुग्दैन, मध्यरातमा ओछ्यानबाट उठाएर लाने अवस्था छ। किनभने राज्यले नि केही चेन्ज चाहिरहेछ, एक्सनमा काम गर्न खोजिरहेछ, त्यसमा पनि धेरै धेरै नजाउँ। अब बन्ने कुरामा राज्यले जुन कुराले चाहेको छ, अस्ति त्यो मैले भने 11 महिनापछि मन्त्रालयमा एउटा त्यो डायलगमा बस्दाखेरि देखेको राज्यले चाहेको छ, साँच्चै सुधार चाहेको छ, राज्यले स्पिडमा चाहेको छ, त्यो चाहेको त्यो स्पिड हामीले पक्ड्न सक्छौँ कि सक्दैनौँ, पक्ड्नुपर्छ। र ती जहाँ जहाँ खाडल छन् ती खाडललाई हामीले औँल्याएर ती आउन सक्ने हर्डल्सहरूलाई अहिले नै अघि मैले एउटा एक्जाम्पल दिएँ, त्यसलाई निर्क्योल गरेर चाहिँ यहाँ यस्तो हुन्छ भनेर अडान राख्नुपर्नेछ। त्यो सबै कुरो गर्नलाई व्यवसायी एकता चाहिन्छ है। अब यहाँ एकजना साथी एकतिर, एकजना साथी एकतिर, एउटा टिम एकतिर, अर्को टिम एकतिर भएर हुनेवाला केही पनि छैन। साँच्चै सुधार गर्ने हो भने व्यवसायी एकता चाहिन्छ। अहिलेको वास्तविक अवस्थामा आम व्यवसायीको तन मन सबै विचलित भएको छ, सबै विचलित भएको छ। म आफूले नेतृत्व सम्हालेर आउँदै गर्दा सबै व्यवसायीलाई चाहिँ त्यो धमिलिएको मनलाई सङ्ल्याउने, तितर बितर भएको मनलाई एकट्ठा गर्ने र त्यही शक्ति लिएर राज्यसँग नीतिगत कुरामा राज्यले चाहिरहेको बेलामा हामीले राज्यलाई सही आउटपुट दिनको लागि चाहिँ सल्लाह सुझाव दिने र राज्यलाई त्यो विषयमा सहजीकरण गरेर साँच्चै यो क्षेत्र चाहिँ वैदेशिक रोजगार क्षेत्र चाहिँ सुरक्षित, मर्यादित, व्यवस्थित र पारदर्शी होस् भन्ने हिसाबले चाहिँ अब विगतदेखि काम गरेको अनुभव र आम अब यहाँ दुईजना मित्रहरू, मेरा अग्रज मित्रहरूको आशीर्वाद मैले पाएँ भने म व्यवसायीहरूलाई साँच्चै नै लायकको व्यवसाय, वैदेशिक रोजगार व्यवसाय भन्न लायकको बनाउनलाई म तयार छु भनेर नेतृत्व सम्हाल्न आएको छु।